कुराकानी गर्नका निम्ति हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा अनेरास्ववियुका पूर्व अध्यक्ष नारायण घर्ती हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सो यहाँलाई स्वागत छ स्पेस 4K टेलिभिजनमा।
धन्यवाद।
सो यो पछिल्लो समयको यो जेनजी आन्दोलन चाहिँ तपाईँ अथवा तपाईँको पुस्ताले कसरी हेरिरहनु भएको छ, कसरी तपाईँहरूले यो चेतना अथवा दृष्टिकोण चाहिँ कस्तो यसले परिवर्तन ल्याएको छ, यो विषयमा चाहिँ थोरै बताइदिनुहोस् न।
धन्यवाद महत्त्वपूर्ण प्रश्नका लागि। यो जेनजी आन्दोलनलाई हामीले मूलत दुईटा कोणबाट हेरेका छौँ।
हजुर
पहिलो कुरा जुन दुईटा विषय लिएर आन्दोलनको सुरुवात गर्ने कुरा थियो, भ्रष्टाचार विरुद्धको आन्दोलन र सुशासनको पक्षमा चाहिँ युवाहरूको आन्दोलन भनेर जसरी सुरुवात गर्न खोजिएको थियो, त्यो एक हिसाबले हेर्ने हो भने त्यो एकदम सकारात्मक थियो। हाम्रो मुलुकमा चाहिँ भ्रष्टाचार निवारणका निमित्त, भ्रष्टाचार अन्त्य गर्नका निमित्त थुप्रै पहलकदमी नगरेको होइन, गर्दा गर्दै पनि अब यहाँ चाहिँ भ्रष्टाचार भएको कुरा त्यो सत्य हो, व्यथिति भएको कुरा सत्य हो, ठुल्ठुला घटनाकाण्डहरू भएको कुरा सत्य नै हो।
हजुर
त्यो कुरालाई नेपाल सरकारको तर्फबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अगुवाई त गर्नुभएको थियो न्यूनीकरण गर्नका निमित्त, त्यसलाई चाहिँ सामूल अन्त्य गर्नका निमित्त अगुवाई गर्नु त भएको थियो नै, तर पनि चाहिँ अब त्यो समस्या थियो नै। त्यसलाई चाहिँ अब एउटा खालले बाहिरबाट दबाब सिर्जना गर्नका निमित्त, न्यूनीकरण गर्नका निमित्त, दबाब सिर्जना गर्नका निमित्त युवाहरूले गर्ने आन्दोलन सकारात्मक थियो होइन, सुशासनका पक्षमा गर्ने आन्दोलन सकारात्मक थियो सुरुमा, त्यसलाई हामीले 23 गते त्यसरी हेरेका थियौँ। तर त्यो कुरालाई ड्रिल गरेर, त्यो कुरालाई चाहिँ अर्कैतिर मोडेर जब 24 गते अथवा 23 गते बेलुकादेखि 24 गतेतिर जसरी राज्यको ढुकुटी लुट्ने कुरा, नष्ट पार्ने कुरा, जलाउने कुरा, चाहिने महत्त्वपूर्ण कुराहरू चाहिने त्यसलाई नष्ट गर्ने कुरातिर जसरी आन्दोलनको अगुवाई भयो अथवा त्यतातिर डाइभर्ट भयो अथवा त्यतातिर चाहिने गयो र सुशासनका पक्षमा आन्दोलन गर्ने भनेर अगुवाई गरेका साथीहरूले पनि हाम्रो आन्दोलन त्यता होइन है, आन्दोलन यो भनेर एउटा खालको अपिल गर्न पर्ने, एउटा खालको चाहिने आह्वान गर्न पर्ने, त्यो नगरेर त्यो लुटपाट गर्ने काम, त्यो चाहिने जलाउने काम, ध्वस्त पार्ने काम, यो मुलुकलाई 20औं वर्ष पछाडि धकेल्ने काम जसरी गरियो त्यो खेदजनक छ।
हजुर।
त्यस कारणले सुरुवाती चरण सुखद थियो, राम्रो थियो, सन्देश राम्रो थियो, तर पनि पछाडि जुन परिणाम निस्क्यो अथवा त्यो जतातिर गयो त्यो एकदम साह्रै दुःखद र काली लाग्दो र हामीले नेपालको इतिहासमा कहिले बिर्सन नसक्ने गरिकनको जुन घटना घट्यो यो खेदजनक छ। त्यस कारणले हामीले यसलाई यो दुईटा मोडलबाट बुझ्न जरुरी छ र त्यसो भयो भने मात्रै हामीले यो आन्दोलन पछाडिको समयलाई नयाँ सिराबाट अगाडि बढाउन सक्छौँ।
अब यहाँ अनेरास्ववियुको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। अनेरास्ववियु यो सङ्गठनले चाहिँ युवाहरूको मागलाई सम्बोधन गर्नका निम्ति विभिन्न प्रदर्शनहरू पनि गरे, सरकारलाई झकझकाए पनि, र यो अहिले जेनजी आन्दोलन सँगसँगै अनेरास्ववियुले गर्ने यो आन्दोलन, यसमा चाहिँ तपाईँले के कस्ता फरकहरू पनि पाउनु भएको छ? कतिको अहिले जेनजी आन्दोलन पश्चात यो अहिले जुन आउटपुट निस्किरहेको छ, एक महिनाको अवधिमा भइरहेका विभिन्न काम कारबाहीलाई चाहिँ यहाँले कसरी निहालिरहनु भएको छ?
अनेरास्ववियुको संस्थागत गतिविधि र कुराकानीका सन्दर्भमा त अनेरास्ववियुको बालवाला कमिटीका साथीहरूले नै त्यो कुराका सन्दर्भमा राख्नुहोला, तर म पूर्व नेताको नाताले र एउटा चाहिँ युवा भएको नाताले नै म के भन्न चाहन्छु भने यो आन्दोलन मैले अघि पनि जोडेँ, सुरुवाती चरणमा रचनात्मक खालको अलिक सकारात्मक सन्देश दिने खालको भए तापनि जुन परिणाममा जे खालको घटना घट्यो अथवा परिणाम देखियो त्यसले साह्रै बदनामी तुल्याएको छ। यस सन्दर्भमा अनेरास्ववियुको तर्फबाट विषयवस्तु ठिक हुन् तर परिणाम नराम्रो निस्क्यो, त्यस कारणले खेदजनक र यो चाहिँ एकदम दुःखद हो भनेर हामीले भनेका छौँ। र त्यो घटनामा संलग्न भएका जो कसैलाई पनि एकदम निर्मम चाहिँ छानबिन गर्नुपर्छ, समीक्षा गर्नुपर्छ र कारबाहीको दायरामा ल्याउनुपर्छ। नेपालका आज राष्ट्रिय गौरवका सम्पत्तिहरू नष्ट भएका छन्, लुटिएका छन्, जिन्दाडै चाहिँ नियतवश चाहिँ एउटा खालको अब ध्वस्त पारिएको छ। अब त्यस कारणले अनेरास्ववियुको तर्फबाट चाहिँ कारबाहीका निमित्त अपिल गरिएको छ। सँगसँगै यो जसरी यो आन्दोलनलाई अब एउटा स्वच्छ पवित्र आत्माले होइन, अब एउटा फ्री तिब्बत चाहिँ को नाराका साथ अब एउटा खालको यो मुलुकलाई विखण्डनतिर लैजानका निमित्त सुदन गुरुङदेखि लिएर बालेन शाहहरू जसरी लाग्नुभयो, उहाँहरूलाई यो मुलुकमा बस्ने र यो मुलुकको चाहिँ मुलुकमा बस्ने र मुलुककै स्वाभिमानमाथि नै चाहिँ आँच आउने खालको गतिविधि गर्न छुट छैन भन्ने कोणले चाहिँ उहाँहरूमाथि कारबाही हुनुपर्छ भनेर अनेरास्ववियुको तर्फबाट जसरी अगुवाई भएको छ, कारबाहीका निमित्त चाहिँ जिल्ला प्रशासनमा, जिल्ला प्रहरी कार्यालयमा परिसरमा यो चाहिँ किटानी जाहेरी निवेदन परेको छ।
हजुर।
त्यसकारणले हामीले अनेरास्ववियुको तर्फबाट पर्याप्त मात्रामा यसलाई यो आन्दोलनलाई सकारात्मक ढङ्गले लानुपर्छ। यसका लागि अनेरास्ववियुकै चाहिँ तर्फबाट यो कामको अगुवाई भएको छ। तपाईँहरू जेनजी पुस्ताहरू पार्टी होइन, सङ्गठन होइन, व्यक्ति मात्र हो, उमेर समूह हो। त्यो समूहको पनि चाहिँ भावनाको प्रत्न गर्दै यी गर्न पर्ने कामहरूलाई कार्यान्वयन गर्नका निमित्त अनेरास्ववियु तयार छ र यसैमा सङ्गठित हुनुहोस्, समाहित हुनुहोस् भन्ने कुराको अपिल समेत गरेको कुरा म यहाँहरूलाई जानकारी गर्न चाहन्छु।
अब अहिले जेनजी प्रतिनिधिहरू पनि जति पनि अगाडि आएका छन् ती प्रतिनिधिहरू पनि भ्रष्टाचार विरुद्ध निर्मम भएर लागिरहेको अवस्था छ। अब हिजो नागरिक उद्यान प्राधिकरणमा गएर ध्यानाकर्षण पत्र बुझाएको छ, लगायतका अन्य थुप्रै कामहरू पनि उनीहरूले गरिरहेको छ। यो जेनजीहरूको सक्रियतालाई यहाँले चाहिँ कसरी लिइरहनु भएको छ, कसरी बुझिरहनु भएको छ?
अब मैले के देख्छु त भन्दा नेपाली उखान छ, सौताको रिसले पोइको खुट्टा काट्ने भनेर गाउँघरतिर बुढा पुस्ताले चाहिँ एउटा उखान चाहिँ गर्ने गर्नुहुन्छ। मैले यो जेनजी आन्दोलनलाई म यो चाहिँ भनाइसँग अथवा यो उखानसँग जोड्न चाहन्छु। आज कुन व्यक्तिको रिस छ त्यो व्यक्तिको रिसले आज चाहिँ नि अर्को ठाउँ ध्वस्त पार्ने, जलाउने, त्यसका विरुद्धमा लाग्ने जस्तो खालको आन्दोलनको प्रकृति भएको छ। प्लिज वास्तवमा चाहिँ नि जेनजी आन्दोलनको सुरुवाती जे उद्देश्यका साथ गरिएको थियो त्यही उद्देश्यमा केन्द्रित रहनुहोस्। आज तपाईँलाई म भनौँ, आज जेनजी आन्दोलनको अगुवा भन्ने एउटा अर्जुन बहादुर शाही प्रधानमन्त्री नियुक्ति भएकै दिन सुशीला कार्कीसँग चाहिँ एउटा खालको हातेमालो गरेर त्यहाँ फोटो खिचाउनु भएको छ होइन।
हजुर हजुर
उहाँ साथी चाहिँ अब नेपाली युवाहरूलाई कोरिया पठाइदिन्छु भनेर दिनदाडै ठगेर चाहिँ महाराजगञ्ज प्रहरी वृत्तमा 60 लाख 70 लाख लगायतका विभिन्न चेक बाउन्सका मुद्दाहरू उहाँमाथि लागेको कुरा यहाँहरूले सामाजिक सञ्जालमा छरपष्ट देख्नुभएको छ। त्यति मात्र होइन, आज सुदन गुरुङको विषय हेर्नुभयो भने उहाँ आफैमा पनि अब यस्तै प्रकृतिको व्यक्ति हुनुहुन्छ। लगायत विभिन्न खालका व्यक्तिहरू आज त्यो चाहिँ नि टाँसी शेर्पा भन्ने एकजना महिला व्यक्ति जो मन्त्रीको रूपमा सिफारिस भएको व्यक्ति हुनुहुन्छ, महिला हुनुहुन्छ, उहाँ आफैमा पनि अब नागरिकता पनि त्यस्तै विवादित विषय लगायत अब उहाँहरू पनि अब यो विवादमुक्त हुनुहुन्छ।
हो
सँगसँगै आज आन्दोलन माइतीघर मण्डलामा छ, तर चाहिँ त्यो आन्दोलनको बेला टार्गेट को बनेको छ त भन्दा आज भाटभटेनी नक्सल बनेको छ अथवा कुनै व्यापारिक घराना अर्को ठाउँ परेको छ।
हजुर
यो कुनै गर्न पर्ने विषय हो र होइन नि। त्यसकारणले आन्दोलनको जुन खास उद्देश्य हो, मूल मर्म हो, त्यो विषयमा केन्द्रित रहनका निमित्त त्यो जेनजी समूहका जुन पुस्ताहरू हुनुहुन्छ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आन्दोलन डिरेल भएको छ, आन्दोलनभित्र घुसपैठ भएको छ, त्यो कुराको पहिचान गर्नुहोस् र आन्दोलनलाई सही ढङ्गले अगाडि बढाउनका निमित्त हामी एउटा समाजको युवाको नाताले, अनेरास्ववियुको नाताले, पूर्व नेताको नाताले, एज अ नेकपा एमालेको एउटा युवा नेताको नाताले म त्यो चाहिँ सुझाव दिन चाहन्छु र आन्दोलनलाई त्यतातिर लानुपर्छ। होइन भने तपाईँहरू समाजको कलङ्क भएर, समाजमा कलङ्क भएर निस्कँदै हुनुहुन्छ। आन्दोलनलाई चाहिँ एउटा आह्वान गर्नुहोस् र स्थगित गर्नुहोस्, अन्यथा अब जेनजीका नाममा, आन्दोलनका नाममा लुटपाट गर्ने, भ्रष्टाचार गर्ने, अब चाहिँ व्यक्तिगत फाइदाका निमित्त विभिन्न ठाउँमा जाने, धम्क्याउने।
हजुर।
आज तामाको भोटेकोशीमा तपाईँको चाहिँ 10% सेयर लिएको कुराको सम्झौताको बाहिर भण्डाफोर भएको छ। यी लगायतको विषयवस्तुहरू दिन प्रतिदिन देखिनेवाला छ, देखिँदैछ र यो कुराले आन्दोलनको खास मूल मर्मलाई समेट्दैन। त्यसकारणले म आन्दोलनकर्मीहरूलाई चाहिँ म त भन्छु, आन्दोलन तपाईँहरूको चाहिँ एजेन्डाहरू ठिक थिए, ती एजेन्डालाई कार्यान्वयन गर्नका निमित्त अनेरास्ववियु नेकपा एमाले नै आज होइन हिजोदेखि नै त्यो अगुवाई गरेकै छ। त्यसलाई नै चाहिँ बोकेर फेरि पनि अब नेतृत्व, सरकारको नेतृत्व गरेकालाई घचघचाउने र कार्यान्वयन गर्ने र ऐन बनाउने, कानुन बनाउने, सो अनुसार भ्रष्टाचार मुक्त नेपाल बनाउनका निमित्त हामी त्यसको अगुवाई गर्छौँ, सँगसँगै हातेमालो गर्न चाहन्छौँ। यही भन्न म चाहन्छु।
अब पछिल्लो समय विभिन्न समूहहरू आइरहेका छन्, जेनजीहरूको पनि रेड जेनजी भनेको छ, जेनजी प्रो भनेको छ, थरी थरी जेनजीहरूको समूहहरू अगाडि आइरहेको छ। अब नेकपा एमालेको हकमा पनि कुरा गरौँ कि नेकपा एमालेमा पनि जेनजीको समूह बनिसकेको अवस्था छ?
अब यो जेनजी भन्ने आफैमा विचार होइन, राजनीतिक पार्टी होइन, सङ्गठन होइन, यो एउटा उमेर समूह हो।
यसको सङ्गठन बनिसकेको छ कि छैन, यस विषयमा पनि प्रश्न पारिदिनुहोस्।
नेकपा एमाले चाहिँ यस्तो, नेकपा एमाले यस्तो पार्टी हो जो युवाको, वृद्ध वृद्धाको, महिलाको, अपाङ्गको, चाहिँ मजदुर किसान लगायत सबै वर्गको पनि प्रतिनिधित्व गर्ने पार्टी भएको हुनाले युवाको प्रतिनिधित्व गराउनका निमित्त नेकपा एमाले योभन्दा पहिला नै नेकपा एमालेको एउटा विधान छ, त्यो विधानले नेकपा एमालेलाई गाइड गर्छ, लिडिङ गर्छ, चाहिँ निर्देशन गर्छ। त्यो विधानमा चाहिँ प्रदेश कमिटीमा 25%, पालिका कमिटीमा 30%, तल वडा कमिटीमा 35% आम युवाहरू जो बिलो 40 को युवाहरूको प्रतिनिधित्व हुने गरिकनको वैधानिक व्यवस्था गरेको छ र आसन्न पार्टीको राष्ट्रिय महाधिवेशन मङ्सिरको अन्तिम चाहिँ मा गर्ने भन्ने छ। त्यो महाधिवेशनमा पनि पर्याप्त मात्रामा युवाको प्रतिनिधित्व हुने गरिकन चाहिँ त्यो खालको चाहिँ विधान व्यवस्था भएको छ, निर्माण भएको छ र यो कुराले आम युवाहरूको, आम जेनजीहरूको चाहिँ प्रतिनिधित्व सुनिश्चित गर्ने पार्टीको यो भने त्यो नेकपा एमाले हो। त्यही कुरामा हामी लागेका छौँ भने छुट्टै खालको एउटा उमेर समूह निर्माण गरेर चाहिँ नि आन्दोलन गर्न पर्ने, अर्को गर्न पर्ने, म चाहिँ नि त्यसमा कुनै तात्विक अर्थ र चाहिँ नि महत्त्व देख्दिनँ।
हजुर, अब मङ्सिरमा महाधिवेशन घोषणा भइसकेको अवस्था छ। अबको यो महाधिवेशनबाट पनि, किनभने अध्यक्ष केपी शर्मा ओलीज्यूको विकल्प यतिखेर खोजिन थालिएको अवस्था पनि छ। कतिपयले अब यो अध्यक्ष पद छोड्नुपर्छ भनेर नेताहरूले नै भनिसकेको अवस्था छ। यो विषयमा चाहिँ यहाँ के भन्नुहुन्छ? जस्तै दोस्रो पुस्ता तेस्रो पुस्ताका जुन नेताहरू रहेका छन् तिनीहरू चाहिँ फ्रन्ट फुटमा किन आइरहेको अवस्था छैन? के भएर चाहिँ आउन सकिरहेको छैन? केले छेकिरहेको छ?
पुस्ताले महत्त्वपूर्ण विषय उठाउनु भएको छ। पुस्ताले लिडरसिप गर्ने कुरा होइन, विचार र सक्रियता र चाहिँ नि अब त्यसको चाहिँ त्यसलाई कार्यान्वयन गर्ने दृढ इच्छा शक्तिका कारणले लिडरसिप गर्ने हो। नेकपा एमाले भित्र अहिले समसामयिक परिवेशमा, परिस्थितिमा ठोस परिस्थितिको ठोस विश्लेषण गरेर नेकपा एमालेलाई सो अनुसार गाइड गर्ने, लिडरसिप गर्ने र जनताको बीचमा लाने र चाहिँ त्यसको जगमा टेकेर समृद्ध मुलुक र चाहिँ सुखी नेपाली बनाउने महान अभिभारा बोकेको नेतृत्व चाहिँ कमरेड केपी शर्मा ओली हुनुहुन्छ। उहाँकै नेतृत्वमा यो चाहिँ मङ्सिरमा हुने पार्टीको राष्ट्रिय महाधिवेशनबाट पुनः उहाँ नै पार्टी अध्यक्ष बन्ने चाहिँ करिब करिब सुनिश्चित जस्तै हो। अब तेस्रो पुस्ता, दोस्रो पुस्ताले चाहिँ नेतृत्व गर्न सक्नुहुन्न कि भन्ने अथवा गर्नु पाउनुपर्छ भन्ने कुरा यो क्षमता छ भने त्यही पुस्ताभित्र उहाँले लिडरसिप गर्ने हो। नेकपा एमाले भित्रको लिडरसिपमा उहाँहरूको पनि चाहिँ काहीँ न काहीँ सहभागिता छ, रहन्छ।
भनेपछि दोस्रो तेस्रो तहका नेताहरूसँग लिडरसिप क्वालिटी नभएको हो।
त्यस कारणले अहिले मङ्सिरमा सम्पन्न हुने पार्टीको राष्ट्रिय महाधिवेशनमा कमरेड केपी शर्मा ओलीकै नेतृत्वमा पार्टीको चाहिँ नेतृत्व निर्माण हुन्छ भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
भनेपछि जुन दोस्रो तेस्रो तहका पुस्ताका नेताहरू छन् उनीहरूसँग चाहिँ, उहाँहरूसँग चाहिँ लिडरसिप क्वालिटी नभएर चाहिँ त्यस्तो भएको हो कि अध्यक्ष केपी शर्मा ओली नै बन्ने हो कि के भएर, कमजोरी चाहिँ के हो खासमा?
आज होइन र छैन भन्ने होइन। अहिलेको परिस्थितिमा यो परिस्थितिको ठोस विश्लेषण गरेर नेकपा एमालेलाई आम जनताको तहमा लाने र त्यो तहबाट चाहिँ उठाएर चाहिँ यो मुलुकको पनि लिडरसिप गर्ने ठाउँसम्म पुर्याउनका निमित्त दृढ इच्छा शक्ति र त्यो अनुसारको योजना कमरेड केपी शर्मा ओलीसँग भएको हुनाले उहाँकै नेतृत्वमा पुनः यो पटक पार्टीको लिडरसिप निर्माण हुन्छ र सो अनुसार हामी अगाडि बढ्छौँ र नेकपा एमाले अगाडि बढ्छ।
हजुर, हस् सर, हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। स्पेस 4K television लगायत सबै तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो अनेरास्ववियुका पूर्व उपाध्यक्ष नारायण घर्ती, हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो।